नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र अहिले यति बेला हामी इलाम चुलाचुली गाउँपालिकामा आइपुगेका छौँ र यहाँका स्थानीयसँग छौँ र यति बेला हाम्रो साथमा युवा नेता, युवाहरूको मनमा बस्न सफल युवाहरूको ढुकढुकी हेमराज थापाजी पनि हाम्रो साथमा हुनुहुन्छ र त्यसै गरी यहाँको स्थानीय अभियन्ता कुमार राईजी पनि हाम्रो साथमा यता छेउमा बसिराख्नु भएको छ भने यता छेउमा तपाईँले देख्न सक्नुहुन्छ यहाँका स्थानीयवासीहरू यता मेरो दाहिनेतिर बसिराख्नु भएको छ र उहाँहरूबिच चाहिँ यहाँको समस्या के हो त, चुनाव नजिकै छ, यहाँ के समस्या छ भनेर हामी विशेष गरी यहाँका समस्यामा केन्द्रित रहेर केही गफ गर्दैछौँ। तपाईँहरू सबैलाई स्वागत छ है।
स्वागत छ।
नमस्कार।
र हेमराज सर, कुमार सर, तपाईँहरूलाई पनि स्वागत छ।
सेवा स्याङ्मी
धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला चाहिँ यहाँको अब चुनाव नजिकैको क्रममा छ, यहाँहरू सबैलाई थाहा छँदैछ ती कुरा होइन। सबैभन्दा पहिला यहाँको समस्या चाहिँ के छ भनिदिनुहोस् त, समस्या राखिदिनुहोस्।
हुनसक्छ यहाँ हामीहरूले यति बोल्न हुँदैन, यहाँ मासु खाने साथीहरूले हामीहरूलाई भरे काट्न सक्छन्, त्यति डेन्जर पनि हुन्छ। यहाँ मासु खान पल्किने साथीहरू पनि छन् नि त यहाँ झोलेहरू होइन, यो झोले झम्टेहरूले हामीहरूलाई काट्न सक्छन्, मार्न सक्छन्, तर योसँग हामीहरूलाई पिर छैन।
हजुर
देशको माया गरेका छौँ, देशको माया लाग्छ हामीहरूलाई होइन। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, उहाँ आमा जस्तोले 1.5 कट्ठा दिनुभएको छ 30 लाख, अहिलेको भाउ बिक्री अनुसार 30 लाख एक छाक खाएर दिनुभएको छ। अहिले पनि उहाँको भकारी हेरौँ, उहाँको घरको स्थिति हेरौँ, अनि पनि राज्यलाई 30 लाख रुपियाँ सहयोग गर्नुभएको छ। राज्यले चाहिँ खोइ त यहाँको जनतालाई सहयोग गरेको, राज्यले सहयोग गरेको खोइ? यस्तो मिडियाहरू आएर यहाँ नेता आयो भने भाम तिन तमास हुन्छ यहाँ झाँकी साँकी सहितको होइन, अहिले बेची खाने भाँडो बनाएको छ। तपाईँ राईको चण्डीनाथलाई पुरा यहाँको ठुटे नेताहरूलाई डाकाहरूलाई स्वागत गर्ने, च्याब्रुङ यहाँ लिम्बूहरूको ऐतिहासिक च्याब्रुङलाई चाहिँ यहाँ नचाउने नेताहरूको स्वागतको लागि त्यो मात्रै बनाएको छ,
हजुर हजुर।
हो, सही कुरा
हो कि होइन भन्नुहोस् त? सही कुरा हो कि होइन? अनि यो डाकाहरूलाई फेरि स्वागत गर्ने, अनि मासु पोलेर खाने गाउँमा डाकाहरूको हालिमुहाली इलाम जानुपर्छ, 70-72 किलोमिटर त हामीहरूले झापा घुमेर जानुपर्छ इलाम जाँदाखेरि।
हो। तपाईँ मालपोत जान कति टाढा छ यहाँदेखि? इलाम जानुपर्छ। तपाईँको भिडियो हेर्छन् तिनीहरूले, भन्नु अब के भन्नुहुन्छ?
हो हेर्छन् यहाँका झोले झम्टेहरूले हेरुन्, मासु पोली खाने जानेका मान्छेहरूले हेरुन्, डर छैन, मर्नलाई डर छैन, पिर पनि छैन।
के यहाँ अहिले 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 हजुर
यो त राज्य लुटी खाने एउटा संयन्त्र बनाएका हुन् यिनीहरूले। चुनाव भनेको चाहिँ होइन भने प्रत्यक्ष जनता मार्फत प्रधानमन्त्री चुनिनुपर्छ, संसदीय प्रणालीले होइन, हो कि होइन? जनताले चुन्नुपर्छ, यो देशको प्रधानमन्त्री यसले चलाउन सक्छ भनेर जनताबाट हुनुपर्छ। त्यो संसद भवनमा बसेर चाहिँ चिल्ला गाडीमा हिँडेर होइन चिल्ला चाप्ला कुरा गर्ने।
अब ठ्याक्कै यहाँको जो छ नि यो मालपोतको समस्या, अब जितेर जानेले त समाधान गर्नु पर्यो नि त।
हजुर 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 हजुर।
उसलाई के भन्ने, जो जिते पनि होइन त यहाँ त मालपोतको समस्या छ, तपाईँहरूलाई त कति टाढा जानुपर्छ कि उसको पहिलो प्राथमिकता यहाँ हुनु पर्यो नि त।
अहिले
उसलाई चाहिँ सन्देश दिनु पर्यो क्या, जसले जिते पनि होइन।
ल भन्नुहोस्, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरू यहाँ अहिले 18-20 जना हुनुहुन्छ उम्मेदवार, त्यो 18-20 जनालाई यहाँ राखेर लाइन लाउने भने सबै हामीहरूले गरिदिन्छौँ, हामीलाई जिताउनुहोस् भन्नुहुन्छ हो होइन? यहाँभन्दा अगाडि विगतले देखाएको छ नि त हामीहरूलाई।
चुनाव जितेको भोलिपल्टदेखि मालपोत कार्यालय बन्न सुरु पनि हुन्छ होला सायद होइन?
नाकमुख हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन होइन। हामी कति ढाँटिने, हामी कति ढाँटिने।
अरू अरू अरू
अब मालपोत कार्यालय ल्याएर खडा गरिहालुन्, शिलान्यास गरून्, साँच्चै सच्चा नेता हुन् भने र भोट हामीसँग माग्छन् भने शिलान्यास भइहालोस्, काम गर्न थालिहालुन्।
अरू अरू स्थानीय समस्याहरू के छ चुलाचुली गाउँपालिका?
स्थानीय समस्या त कति छन् अघि मैले भनिसकेँ नि, 7 वर्ष 8 वर्ष अगाडि डिपिआर भएका बाटाघाटाहरू धुलो उडेर धुलो धुवाले गर्दा होइन यहाँ मान्छेहरू पीडित भइराखिएको छ। अब खाना पाइएको छैन, लाउन पाइएको छैन, देशको स्थिति यस्तो छ। यहाँको सिमल तौलको पैसा चिलिम भर्काइरहेछन्, तपाईँको यहाँ 2 मुठा बोडी लिएर गयो भने उ त्यहाँ कर भ्याट निकाल्छ, जिल्ला निकाल्छ, कर लिएका छन् जनतालाई।
सिलम एकछिन, सिलम चौरको भन्नुभयो, खास के अलि बुझिएन, अलि विस्तृतमा भनिदिनु त समस्या के हो?
सिमल तौल, सिमल तौल, सिमल तौल यहाँका आम कृषकलाई होइन, यहाँका कृषकहरूको लागि अब उच्च कृषकहरूलाई भनेर चाहिँ छुट्याए। अब यहाँका स्थानीय सरकारहरूले कसले छुट्यायो, राज्यबाट बजेट छुट्याए, त्यो त हामी जान्दैनौँ। तर छुट्याएर एकै बोट सिमल नरोप्नेहरूले पनि खाए, पैसा खाए खाए खाए, पचाए पचाए, कागजी रूपमा बनाएर खाए, त्यो कसैले पनि बोल्न सकिएन।
पैसा खाए, कागजी रूपमा बनाएर सब खाए, सब यहाँका कर्मचारीहरूले।
अहिले त्यही मान्छेहरू मासु पोलेर भुटेर खाएर भोट माग्दैछन्। अब हामी के गर्ने?
हो,
अब फेरि युद्ध गर्नुपर्छ कि पर्दैन नेपालमा?
पर्छ एकदम
हेमराजजी भन्नुहोस्।
युद्ध त समस्याको
एकजना मर्नुपर्छ, म एकजना मरेर आम नेपालीहरू यहाँ आम हाम्रा दिदीबहिनी चेलीबेटी, एकजना चेलीबेटीको हृदय विदारक भिडियो आइराखेको छ।
सामाजिक युद्ध क्या, सामाजिक युद्ध।
15 वर्ष 20 वर्ष भयो मेरो श्रीमानसँग भेट नभएको, त्यो भेट हुने वातावरण बनोस् भनेर, हो कि होइन? देश विदेशमा छन्, बाक्सा भरिएर आउँछन्, डाकाहरूले देश लुटेको लुटे, हाम्रो अगाडि मासु पोलेर खाएका खाएकै खाएको खाएकै हाम्रै पैसाले।
लास आउँछ। हाम्रै पैसाले।
अब यो रिस त अब चुनाव आउँदैछ, अब सही उम्मेदवार छानेर तपाईँले पठाउनु पर्यो नि त
सही उम्मेदवार को?
होइन, तपाईँले के गर्नु पर्यो भने नेताहरू आउँदाखेरि भोट माग्न आउँछन् नि, यही प्रश्न त्यहाँ भन्नु पर्यो क्या।
हजुर हजुर, प्रत्येक भनेको छ, नेताहरूसँग उफ्रिएको छ।
भन्नुभयो हो,
चिप्लो कुरा र चिल्लो कुरा त उहाँहरूको छँदैछ नि।
यहाँ यो मालपोतको जग्गा बनाउनका लागि यो दिएको छ नि जग्गा, यो यहाँ सभा गर्न आउँछन्, आमसभा गर्न आउँछन् यो ठाउँमा।
हजुर हजुर, आउँछन् आउँछन् आउँछन्।
अनि भन्नु पर्यो तपाईँले, यो तिमीहरूलाई हामीले सभा गर्नलाई दान दिएको हो, सभा गर्ने भए के गर्नु पर्यो भने ऊ बनाउनु पर्यो, के अरे मञ्च बनाउनु पर्यो, अर्को पार्क बनाउनु पर्यो। यहाँ त तपाईँले जे कुरालाई दान दिएको हो त्यो खै त बनेको भनेर पनि तपाईँहरूले प्रश्न सोध्नु पर्यो क्या। बुझ्नुभयो? लाटो हुनुभयो अहिले भनेको
होइन, अब देशकै सबभन्दा ठुला मान्छेहरू भनेको हाम्रा केपी ओलीहरू होइन, उहाँहरू पनि यहाँ आउनुभएको छ नि। कुरा त हामीहरूले राखेका छौँ नि त, यहाँ सभा गर्नुभएको छ है उहाँहरूले।
सभा गरेर जानुभयो।
हामीहरूले यो कुरा यो मालपोतको लागि हो यो जग्गा हजुर।
मालपोतको भवन बन्नुपर्ने ठाउँमा आमसभा गर्ने।
हामी चुलाचुलीको पीडा यस्तै छ होइन, चुलाचुलीको पीडा यस्तै छ, इलामले नदेखेको झापाले हेपेको भनेर हाम्रो गीतै छ होइन। त्यसरी भनिराखेका छौँ, बोलिराखेका छौँ। उहाँहरू त आउनुहुन्छ नि, चिप्ला कुरा गर्नुहुन्छ। आखिरी उहाँहरूले त त्यही हो, जसले पनि हेमराज सरलाई म यहाँ सिध्याउने भयो भने मेरो डिजाइन त तपाईँले बुझ्नुहुन्न, तपाईँले रतो खोलातिर निभाउन सकिहाल्छु नि, तपाईँलाई थाहा हुन्छ त, सकिन्छ नि त। मान्छेले हो त्यस्तै हो, यहाँ लुट्न आएका छन्, हामीहरूलाई ढाँट्न आएका छन्, ढाँटिहाल्छन् नि। ठाउँमा पुगेपछि त ढाँटिनु हुँदैन भने अब हामीहरूले प्रतिकार गर्न सिक्नु पर्यो नि त, सोध्नु पर्यो।
अब ढाँटिनु भएन नि त। हो हो, सोध्नु पर्यो। अहिले जसरी हामीसँग तपाईँ ठुलो स्वरले I mean पीडा देखाइराख्नु भएको छ नि तपाईँले, नेताहरूसँग पनि त्यो पीडा देखाउनु पर्यो।
हो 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 हो, देखाएको छ, नेताहरूलाई देखाएको छ।
अब आमाहरू त बुढो बुढो भइहाल्नु भयो कि धेरै बोल्न सक्नुहुन्न।
हो,
अब बुवाको भनाइ चाहिँ के हो त? अब के ठ्याक्कै मालपोत चाहिँ मुख्य समस्या भयो नि त यहाँको, यो एकदम गाह्रो भयो।
मेरो भनाइ चाहिँ के छ भने नि, यो ठाउँको दुखी अति गरिब दुखी इलामले हामीले खुङ्खार्यो, हेप्यो, अति नै हेप्यो, टाढो बनायो, अति नै दुःख भयो।
इलामले हेप्यो, टाढा बनायो इलामले।
यहाँबाट जाँदा करिब हामी 10,000 बोकेर जानुपर्छ इलाममा, 10,000 पैसै बोकेर जानुपर्छ।
10 के
हामी
10,000
इलाम
के
जग्गा पास गर्नका लागि
सदरमुकाम जानको लागि होइन।
होइन, जग्गा पास गर्नुमा त
नागरिकता बनाउनु जाँदा,
नागरिकता बनाउन।
नागरिकता बनाउन जाँदा
जग्गा पास गर्न जाँदा त छोडिदिनुहोस्, नागरिकता बनाउनु जाँदा 10,000 रुपियाँ बोकेर हिँड्नुपर्छ हामी।
10,000 चाहिन्छ। भनेपछि हामीले मालपोतको लागि यहाँको खै न खै अहिले भरे खाउँ के खाउँ कसरी बसौँ भन्ने खालको मान्छेले यहाँ यत्रो जमिन दिइराखेको छ।
हो,
आजसम्म यो जमिन बाँझो भएको 3-4 वर्ष भयो,
हजुर,
अनि
आजसम्म कुनै नेताले केही गरेको छैन।
केही गरेको छैन,
अब एउटा आश थियो सुभाष नेम्बाङको, फ्याट्टै मरिगयो, गर्नुपर्छ गर्छ कि भन्ने आशै थियो, गर्थ्यो पनि होला, मरिगयो, जानुभयो।
गर्नुहुन्छ कि भन्ने थियो। भित्र जानुभयो।
अबको नेता चिन्नु बाँकी छ, अब कसले गर्ने हो यहाँ?
हो।
अब सबै गर्छु भन्छ, त गर्ने मान्छे हामीले थाहा हुन्छ।
अब के भन्नु पर्यो भने लिखित देऊ भन्नु पर्यो यहाँ आउँदाखेरि।
हजुर,
गाह्रो त छैन नि त, जग्गा छ, बजेट हाल्दिन न हो, हो कि होइन?
त्यही त हो। त्यो कारणले गर्दाखेरि यहाँ अलिक दुःख लाग्दो कुरो, इलामवासी यो चुलाचुलीको मान्छे चाहिँ दुःख लाग्दो नै छ।
हजुर,
भनेपछि हामीले यो अब यो चौरीमा चाहिँ खालि नेताहरूको आमसभा बस्ने ठाउँ मात्रै भयो यो
यो मालपोत बनाउनु
तपाईँहरूले चाहिँ मालपोत बनोस् भनेर खेती किसान नगरेर हलो पनि नलगाइकन मालपोत बनोस् भनेर छोडिदिनु भएको छ।
सोधेको
यो ठाउँ चाहिँ अहिले राजनीतिक जमघट गर्ने होइन, आमसभा गर्ने ठाउँ बन्यो।
गर्ने, मनपरी बोल्ने, व्यङ्ग्य हान्ने त्यस्ता खालको राजनीति खेल यो मैदानमा भयो।
हजुर।
यस्तो नहोस् नहोस् नि। अबदेखि जग्गा धनीहरूले म के भन्छु भने नि, यो ठाउँमा आमसभा पनि नदिनु, किनभने उनीहरूको जमिन त होइन, उनीहरूको खेलाची घर पनि होइन, खेलाची ठाउँ पनि होइन।
हो नि,
भनेपछि चाहिँदो हाम्रो नेता चाहिन्छ नै, र चुलाचुलीले एउटा घरभित्र हालेर एउटा पेटको भाँडा जस्तो सोध्ने खालको नेता चाहिन्छ हामीले। किन हामी दुःख छौँ, पीडामा छौँ। हाम्रै पालामा पीडा छ भने हाम्रो छोराछोरीको पालामा के हुने हो? यो दुःख लाग्दो कुरो छ।
हो नि।
जुन नेकपा एमालेको 5 वर्षसम्म हामी काम गऱ्यौँ, म पनि कार्यकर्ता भएर काम गरेँ, त हाम्रो विकास राम्रो पनि थियो, सक्दो प्रयास गऱ्यौँ, त्यहाँदेखि थप्प भएको आजसम्म छैन।
कति कति
अहिले सरकार बदलियो, स्थानीय काङ्ग्रेसको आयो, गरेन।
काङ्ग्रेसको आयो म
उहाँले त तालिम पनि गराएको थियो कर्मचारीहरूलाई।
सकेन, त्यो कारणले अहिले यस्तैहरू छ।
अब यसो भन्ला नि फेरि, पहिला एमालेको सरकार हुँदाखेरि काङ्ग्रेसकाहरू हामीलाई पहिला पेलेको थियो खुब, एमालेको सरकारले भन्ला नि फेरि उनीहरूकोतिर गयो भने।
र अब के चाहिँ भन्छ र, उनीहरूले काम गरेर देखाउनु पऱ्यो नि त। सट्टा उनीहरूकै छ त, उनीहरूको त खोइ गर्यो छैन त।
अहिले त उनीहरूको छ सरकार, स्थानीय सरकार।
स्थानीय सरकार त अहिले चलिरहेछ, खोइ केही छैन।
त्यही त,
यहाँ हामीले रिपेयर गरेको पहिला बाटोघाटो सब सम्पूर्ण हामीले यो ठाउँबाट यो कालो पत्र लगाउनु पर्नेहरू कहाँ उडाएर कहाँ पुऱ्याएर सक्यो, कहाँ हाल्यो हाल्यो, त्यो ठेकान छैन।
बजेट अर्को ठाउँ हालिदियो। ती पहिला एक ठाउँमा कालो पत्रे गर्ने बजेट अहिले उनीहरूले आफू जहाँ सजिलो हुन्छ त्यहाँ हाल्यो।
अब झापा र इलामबाट यहाँसम्म आउने कालो पत्र हाम्रो पालामा योजना हालेको जोगी टोलसम्म भित्री, त्यहाँ आधीसम्म गरेर आधी घट्दै कता हाल्यो हाल्यो, कता हाल्यो हाल्यो छैन।
इलाम बजार भित्री सडक यहाँ जोड्ने छोटो बाटो बजेटै अन्त हालिदियो।
हजुर, अब यहाँ इलामका
त्यस्तो।
ए कुमारजी हुनुहुन्छ
बुवा आमाहरूको समस्या सुनिराख्दा हामी हाम्रो छेउमा चाहिँ यहाँको स्थानीय पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। अझै उहाँको परिचय दिनुपर्दा चाहिँ उहाँले लकडाउनको समयमा 500 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भात भनेपछि उहाँलाई झापामा प्राय जो कोहीले चिन्ने गर्छन्। कुमारजी, समस्या सुन्नुभयो, तपाईँ त अभियन्ता पनि हुनुहुन्छ, तपाईँले आवाज उठाउनु पर्ने होइन भने कि
खोइ मैले त आवाज मेरो सकेसम्म घर जग्गा बेची बेची आवाज बुलन्द आवाज उठाउने कोसिस मैले गरिरहेको छु।
होइन? आवाज उठाउनलाई घर जग्गा बेच्नुपर्छ भने कस्तो कुरा गर्नुहुन्छ हजुर?
अरे अनि के काम गर्नु पऱ्यो नि त, के काम गर्नु पऱ्यो। म के भन्न चाहन्छु भने हिजो पनि 125 जना होइन मलेसिया लान्छु भनेर 4 लाख 5 लाख 3 लाख लगेकोमा लान्छु भनेको एक मात्र पत्रकार काठमाडौँदेखि निशान सिलवालजीले मलाई सहयोग गर्नुभएको छ।
मलेसिया,
उहाँलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you.
आजको यो पवित्र होइन यो इलामको माटोभूमिमा मैले तपाईँलाई भनौँ न, कोही मान्छे व्यक्तिगत रूपले होइन आफ्नो पाउनु न खानु न इलामको भाइ बहिनीको जुन होइन विदेश जानु भनेको रहर होइन, बाध्यता हो। मैले काठमाडौँ गएर बुलन्द आवाज गरिनँ भन्नु त गएर श्रम मन्त्रालय कहाँ हामी मुद्दा हाल्नु
हजुर हजुर हजुर। कुमार राई जुन ठाउँमा उभिन्छ त्यो ठाउँमा आवाज चर्किन्छ, त्यो मलाई थाहा छ।
होइन
तर यहाँको समस्याको कुरा मालपोत चाहिँ किन चर्किएन, किन बनेन, 4 वर्षदेखि जग्गा किन बाँझो भयो भन्ने प्रश्न मेरो छ।
तर मालपोतमा चर्केन। तपाईँ त अनसन बस्नु पर्थ्यो यहाँ।
होइन। अब यो चाहिँ कस्तो भने हिजो स्वर्गीय माननीयज्यू सुभाष नेमाङज्यूले केही तालिम यहाँको सबैलाई गराएको, तर सरकार स्थित नभएको कारणले गर्दाखेरि त्यो भयो। तर मैले पनि जहिले पनि भनेको छु, इलाममा हाम्रो अहिले त यहाँ हाम्रो डेभिड राई हुनुहुन्छ, मिडियाको भाइ पनि हुनुहुन्छ, उहाँ र म मालपोत गएर इलाममा गएर दसौँचोटि गएर मालपोत ल्याउनु मिल्छ मिल्दैन भन्दाखेरि हामीले मालपोत तलको गाउँपालिकाले चाहेको खण्डमा म मालपोत जहिले लानु मिल्छ भन्नु, तर पालिकाले कर्मचारी धाउनु सक्छ सक्दैन, पाल्नु सक्छ सक्दैन भनौँ।
मिल्छ।
दुनियाँ आसेपासे झोले नेताहरू चाहिँ त्यहाँनिर झोलेको नेताको कार्यकर्ता चाहिँ त्यहाँ पाल्नु सक्ने, आम जनता भुइँ मान्छेहरूको यहाँ चाहिँ मालपोत यहाँ लिएर कर्मचारी पाल्नु नसक्ने लु भन्नु त। नागरिकता ल्याउनु मात्रै हामी यहाँ मात्रै भन्नु, यहाँको 2 दिन लाग्छ, सागफाराको 4 दिन लाग्छ। अहिलेसम्म हामी धेरै साथीले भन्ला मलाई झोले भन्ला, हो म नेकपा एमालेको पार्टी पिएम भनेर मैले पटक पटक बोलिरहेको छु। तैँले मैले आवाज उठाउने कुरामा मैले के कम राखेको छु? नेकपा ए यहाँको नेता पुरै एमालेको नेताहरूले कमी कमजोरी गरेको बेलामा घोक्रे ठ्याक मैले लगाएको छु कि छैन मात्रै भन्नुहोस् त, झापादेखि इलामसम्म। तर धेरै साथीहरूले
अहिले यसो काङ्ग्रेसको सरकार भएको बेला, स्थानीय सरकार भएको बेला बढी चर्केको त होइन नि?
हे तेरिका हिजो मेरै त्यहाँ मेयर हुँदाखेरि प्रश्न गर्ने, मेरै त्यहाँनिर यहाँ हो यहाँको मैले हिजो पार्टीको विरोध गर्दाखेरि आज मलाई पार्टी लागेर मलाई हराएको छ छैन, उहाँ त सबै काकाहरूले भनिहाल्छ नि। तर मैले के भनिरहेको छु, जहिले पनि यहाँको नागरिकता बनाउनु कहिलेसम्म इलाम धाउनु पर्ने लु भन्नु त? यो भएन भने 84मा आयो भने मैले सबैलाई भनेको छु, 84मा आयो भने कोही हुँदैन खेद्ने, कुमार राई हुन्छ मैले भनिदिएको छु, सबलाई भनेको छु यहाँनिर मेरो पार्टीको नेतालाई। यदि केही जनताको समाधान भएन भने, केही भएन भने यहाँ दुनियाँ पार्टीको यहाँ आएर कार्यक्रम गएर त्यो अर्कालाई तथा नाम गाली गर्ने त्यो होइन। यहाँ गरिब जनताहरूले पैसा यहाँनिर छाक काटी काटी मलेसिया गएर 2 कट्ठा जग्गा किनेकोमा 10 दूर जग्गा दिएको छ। त्यसै कारणले यहाँ दुनियाँ नाटक गर्ने होइन। यदि यो जग्गामा मालपोत आउँदैन, केही नापी शाखा आउँदैन, केही होइन नागरिकता केही हुँदैन रहेछ भने आम गरिब मान्छेहरूको जग्गाको सरकारी नियमअनुसार जग्गा रिटर्नको पैसा फिर्ता दिनुपर्छ भन्ने म जहिले पनि आम भुइँ मान्छेहरूको आवाजमा होला मलाई भगभग्दै भयो भने आवाज उठाइरहेको छु। हिजो 1250मा मल बेच्दै गरेको आज 1000मा कसले झारो भन्दाखेरि यहाँ सोद्धा भइहाल्छ नि। इलाममा 3 ठाउँ छ, ती यहाँ मुनतिर दमकमा हेर्नु चन्द्रगढी टाढो भरे ती लिएको छ त। आफ्नो पालिकाले म राख्नु सक्छु क्षमता भयो भने त्यो राख्ने नियमै छ त, संविधानमा छ त। ए बाबा म जस्तो
यहाँ चाहिँ 4 वर्षदेखि किन भएन भन्ने कुरा।
के को 4 वर्ष यहाँ त ठ्याक्कै 6 वर्ष भयो, 4 वर्ष भएन 6 वर्ष।
पहिला त एमालेकै सरकार थियो त।
हिजोको होइन यहाँको पालिका अध्यक्षज्यूले यहाँ सबै जग्गा सग्गा मागेर सबै सबै गरेर प्रतिवेदन पालामा भएको। तर अहिलेको पालिकाले पनि केही भूमिका खेल्नु पर्यो, भूमिका होइन झाले झोले पाल्नु सक्ने पालिकामा
कुमार सर 6 वर्ष भइसकेछ, योभन्दा पहिलो पटक त एमालेकै सरकार थियो, एमालेको सरकार हुँदा नि नबनाए रहेछ, नभएको रहेछ त। हजुर सोझा साझा गाउँका मान्छेलाई चाहिँ किन झुटो आश्वासन दिइराख्नु भएको छ? अब बन्छ बनेन भने अर्को 84 साल भनेर फेरि तपाईँले 3-4 वर्ष वेस्ट गर्दै हुनुहुन्छ।
अब म हो होइन, मैले के भनेको छु होइन, मैले के चाहिँ भनेको छु त, हिजोको पालिकामा होइन देशको नियम आयो नि त, प्रत्येकमा वडामा पालिकाहरूमा नियम आयो, संविधान भएपछि प्रत्येक वडालाई शक्ति दियो, शक्ति दिएपछि त्यो त्यतिखेरै यहाँको जग्गा चाहिँ सबै त्यो पालामा चाहिँ जग्गा सबै भएर तालिम पनि गराएको, माथि लगेर इलाममा लगेर कर्मचारी शुद्ध यहाँनिर कसरी मालपोत गर्ने र किताकाट कसरी गर्ने तालिम शुद्ध गरेको। तर सरकार स्थिर नभएको कारणले गर्दाखेरि आज कहाँ गयो भन्ने कुरामा त हिजोको कुरामा किन फलो नगरेको भन्ने चाहिँ हाम्रो गाउँपालिकालाई चाहिँ।
होइन, कुमार राई जब चुनाव सकिन्छ, जब केही हुँदैन त्यो बेला चाहिँ नेताहरूले देश बिगारे, चोरहरूले देश बिगारे भनेर हामीसँग निकै चर्को आवाजमा बोल्नुहुन्छ। जब चुनाव आउँछ तब फेरि तपाईँ त पार्टीकै पछि लाग्नु हुँदो रहेछ त। झोले र तपाईँमा के फरक भयो कुमार सर?
एमाले भन्नु हुँदो रहेछ,
ल भन्नुहोस् त।
आमा तपाईँलाई म आज कुरा स्पष्ट भने,
अहिले पनि तपाईँ हामीसँग भेट्ने बित्तिकै पार्टीहरू चोरहरूले देश बिगारे
भनिदिनुहोस्, प्रष्ट भनिदिनुहोस् न,
होइन स्पष्ट भने,
भन्नुहुन्थ्यो।
जे हो प्रष्ट भनिदिनुहोस्।
यहाँ बाध्यता छ, यहाँ सर, यहाँ बाध्यता छ, यहाँनिर बाध्यता छ। म एमाले किन भएको भने भोलि एमाले पार्टी छोडिसक्दाखेरि भनेको यहाँनिर घरमा केटाहरू घेर्नु आइहाल्छ, गुटु टु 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 आउँछ। त्यसै कारणले गर्दाखेरि यहाँ कि काङ्ग्रेस कि एमाले हुने बाध्य छ। अब यो परिपाटी पनि अब केही दिन पछाडि चाहिँ आम जनताले श्रीलङ्का जाएको जुनसुकै नेता आए पनि, आफ्नै पार्टीको नेता आए पनि अब चाहिँ श्रीलङ्का जस्तो खेद्ने दिन आयो भन्नु नसकिला छ।
हेमराज सर, तपाईँले स्थानीय अभियन्ता कुमारजीको कुरा पनि सुन्नुभयो, स्थानीय बासिन्दाको कुरा पनि सुन्नुभयो, तपाईँलाई चाहिँ के लाग्यो? अब हामी निष्कर्षमा पुग्यौँ।
अब हामी त इलाम आएका छौँ होइन, अनि हामीले यही मान्छेहरू के भन्दा रहेछन् भनेर बुझ्न आएको हो क्या। हामी चाहिँ के रहेछ त, जनताहरू के भन्दा रहेछन्, के सोच्दा रहेछन्।
हजुर।
तर यहाँ अब हामी आज पहिलो दिन पुग्यौँ, हामी चुलाचुलीमा पुग्यौँ होइन। अब यत्रो वर्षदेखि एउटा यत्रो जग्गा दान गरेको आमा बुवाहरू यहाँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ। एउटा मालपोत त बनाउन सक्नु भएको छैन भने अब फेरि भोटै नहाल्नुहोस् भन्न त मिलेन लोकतन्त्रमा।
हजुर।
तर अब यहाँ अब हामीलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरू यहाँ हुनुहुन्छ, दुई चारजना मान्छे उहाँहरूले देखिराख्नु भएको होला कि। यो भनेको यहाँको प्रतिनिधि आवाज हो नि त। उहाँहरूको कुरा चाहिँ तपाईँहरूले सुन्नुपर्छ। जसले जिते पनि अब को जित्छ भोलि उसले पहल चाल्नु पऱ्यो नि त, केन्द्रमा पहल चाल्नु पऱ्यो।
हजुर।
अब यो मालपोत भनेको भूमि सुधार मन्त्रालय अन्तर्गत पर्छ कि अथवा केसँग पर्छ, त्यहाँ कम्युनिकेसन गर्नु पऱ्यो। गृह प्रशासनसँग नागरिकता सम्बन्धी कुराहरू पढ्न आउँछ भने त्यहाँ समन्वय गरेर यदि यहाँको नगरपालिकाले पहल चालेन भने यताबाट पनि पहल चाल्नु पऱ्यो, सुरु गर्नु पऱ्यो भन्ने चाहिँ मेरो बुझाइ।
हस् हस् हेमराज सर, अनि बुवा आमाहरू यता बस्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूका समस्याहरू, तपाईँहरूका आवाजहरू अब धेरै दर्शकहरूले त हेर्नु पनि भएको होला है, धेरै क्यामेराहरू हुनुहुन्छ अगाडि, धेरैले खिचिरहनु भएको छ। र कुमारजी तपाईँलाई पनि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जुन उहाँहरू काठमाडौँदेखि आएर पनि इलामको चुलाचुलीको होइन र सागफाराको, जुन सागफारामा त यति बिजोग छ होइन, त्यो अब कुरा नगरौँ। त्यो सागफारालाई पनि यहाँ नागरिकता भयो भने मालपोत भयो भने यहाँ भयो भने होइन सजिलो हुन्छ।
हामी सक्दो इलामको विकट ठाउँहरूमा पुग्न चाहन्छौँ केही दिनहरूमा।
त्यो आएर यहाँ चाहिँ नागरिकता भयो भने नागरिकता मात्रै र मालपोत मात्रै भयो भने पनि मालपोत नहोला तर किता काठ मात्रै भयो भने पनि यहाँको जनतालाई ठुलो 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 राहत हुन्छ। यहाँ 18,000 छ यही पालिकामा मत, निर्णायक मात्रै त्यो हुन्छ, जसले ल्याउनु सहयोग गर्छ हामी चाहिँ त्यसलाई हो फेरि।
मतदाता हो।
हस् दर्शकहरू, तपाईँले सुनिरहनुभयो इलाम चुलाचुली गाउँपालिकाका स्थानीयहरूको कुरा र कुमारजी त्यसै गरी हेमराज सरको कुराहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै म निशान सिलवाल यहाँहरू माझबाट छुटिन्छु। जय देश, जय नेपाल।